धन्यवाद परमेश्वर पिता हजुरलाई गुरु येशू मसीहको नाउँमा। हजुरहरू सम्पूर्णमा पिता परमेश्वरको बहुत साह्रै आशिष, परमेश्वरले भरसारा दिइसक्नुभयो। आज 2083 साल जेठ महिनाको 1 गते शुक्रबार म यहाँ भिडियो बनाउन लागेको छु है। यो हाम्रो सत्सङ्ग गर्ने भवन हो। ऐश्वर्य मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल और शाखा माडी को महिमा गर्ने भवन हो। यहाँ अब झ्याल पनि तयारी हुँदैछ एक दुई दिनमा, त्यही भएर कार्पेट नबिछ्याएको, आउँदैछ कार्पेट है बिछाउनको लागि। यो महिमा भवन यस्तो छ हैन। धन्यवाद पिता हजुरलाई। यतापट्टि चाहिँ कस्तो छ त, यता हेर्नुहोस् कस्तो छ। यो हाम्रो बारी हो, बाख्राको गोठ, पानीको ट्याङ्की, अम्बाको रुख, उता मकैबारी छ। अब त्यहाँ केरा पनि छ, लौका पनि छ है। धन्यवाद पिता हजुरलाई। सुन्दर दिन, सुन्दर समय आज परमेश्वरले दिनुभएको, परमेश्वरले बनाउनु भएको आज यो सुन्दर दिन, सुन्दर समयमा म हजुरहरूलाई के भन्न गइराखेको छु त भन्दाखेरि, परमेश्वरको महिमा गर्दै गर्दा हामीलाई बाधा अर्चना आउँछ, नआउने होइन। त्यो भनेको चाहिँ हामी अगाडि बढ्नको लागि हो होइन। र जब समस्या आउँछ तब त ल भगवान् भनिन्छ नि त होइन, ल मेरो परमेश्वर, हे आमा, हे बुवा भनिन्छ नि त। हो त्यस्तै त्यो भनेको चाहिँ केही गाह्रो असहज छैन क्या, एकदम सजिलो छ। धन्यवाद परमेश्वर पिता हजुरलाई आजको दिन सुन्दर बनाउनु भयो। आजको दिन हजुरको योजनामा चलाउनुहोस्, आजको दिन हजुरको अगुवाईमा चलाउनुहोस् पिता हजुरलाई धन्यवाद। आज जे जति कार्य हुनेछ यो सुन्दर दिन सुन्दर समय हजुरको योजनामा हजुरको अगुवाईमा हुनेछ परमेश्वर, पुरा भइसक्यो। सजिलो छ नि त होइन यो कुरा बोल्नको लागि। जब हामी यो कुरा बोल्छौँ त सचमा परमेश्वरले त्यो पुरा गर्नुहुन्छ, बोलेर नै पुरा हुन्छ। भजन छ नि त, वचनद्वारा सृष्टि भयो सारा संसार, दिनुहुन्छ उन्नति विश्वास अनुसार। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिनौ। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिनौ। हो कि होइन? हो नि होइन? त त्यसैले आज सचमा कि परमेश्वर हामीमा हुनुहुन्छ, हाम्रो अङ्गसङ्गमा हुनुहुन्छ, परमेश्वरले हामीद्वारा नै कार्य गर्नुहुन्छ, गरिराख्नु भएको छ। यस्तो महान परमेश्वर पिताको सन्तान हुन पाउनु नै ठुलो भाग्यमानी छौँ तपाईँ हामी होइन। त जसरी डक्टरले बिरामीलाई घर घरमा गएर बोलाउनु हुँदैन, त्यसै गरी मन्दिरमा पुजारीले पनि घर घरमा गएर बोलाउनु हुँदैन, आफै जान्छौँ हामी होइन। त्यस्तै परमेश्वरको महिमामा सत्सङ्गमा पनि हामी आफै आउँछौँ, घर घर गएर बोलाउँदैनौँ कि परमेश्वरले चुन्नुभएका जनहरू आउनुहुन्छ, जो प्यासी बनेर पानीको मूलथीमा आउनुहुन्छ त उहाँले पानी पिउनुहुन्छ र प्यास मेट्नुहुन्छ। त्यसैले जीवनको मूल भनेको परमेश्वर हुनुहुन्छ। जो परमेश्वरको महिमामा सत्सङ्गमा आउनुहुन्छ उहाँले के त पियास आफूलाई लागेको तिर्खा मेट्नुहुन्छ होइन। तिर्खाउनेहरू आऊ, भोकाउनेहरू आऊ होइन, त कि मसँग हिँड, मेरो जुवा ल्याऊ, मेरो जुवा हलुको छ भन्नुभएको छ नि त परमेश्वरले। यस्तो सजिलो छ। अनि तपाईँको कुनै पनि कुराहरू बोकेर नआउनु पर्ने, एकदम सफा हृदय लिएर सत्सङ्गमा आउनुभयो भने सचमा परमेश्वरले तपाईँ हाम्रा इच्छा चाहत पुरा गर्नुहुन्छ। भजन सुन्दा सुन्दै, वचन सुन्दा सुन्दै, गवाही सुन्दा सुन्दै सम्पूर्ण इच्छा चाहतलाई परमेश्वरले पुरा गर्नुहुन्छ क्या, बुझ्नुभयो नि। त्यसैले चाहिँ विश्वास गर्नेहरूलाई होइन, विश्वास गर्नेहरूलाई चाहिँ परमेश्वरले कार्य गर्नुहुन्छ। डक्टरकोमा जाँदा पनि विश्वास गरेर जाने हो, मन्दिरमा जाँदा।
नि विश्वास गरेर जाने हो हैन। हामी मन्दिर जान्छौँ, सकुशल हामी घर फर्किन्छौँ भनेर जाने हो नि त हैन। हामीलाई यो अशान्ति भएको छ, त्यहाँ गएपछि शान्ति हुन्छ भनेर जाने हो। मलाई पेट पोलिरहेको छ, म आज हस्पिटल गएँ र त्यो डक्टरसँग चेक गरेँ भने मेरो पेट पोल्न छोड्छ भनेर त्यो विश्वास गरेर जाने हो नि त हैन। त त्यस्तै परमेश्वरको महिमामा पनि त्यो विश्वास गरेर आज सचमा म परमेश्वरको महिमामा गएँ भने मलाई त्यो आनन्द, त्यो सुख, त्यो शान्ति मिल्नेछ भनेर विश्वास गरेर आउनुहुन्छ त सचमा परमेश्वरले पुरा गर्नुहुन्छ और गरिसक्नुभयो के हैन। त्यस्तो महान परमेश्वरको सन्तान हो तपाईँ हामी चाहन्छु नि हैन। परमेश्वरले हरेकलाई प्रेममा बस, सहेर बस, हरेक कुरा सहेर बस, हरेकसँग मिलेर बस भनेर भन्नुभएको छ। झगडा गरेर होइन, विवादमा परेर होइन, अरूलाई तुच्छ ठानेर होइन, हैन, उच्च पारेर तुच्छ ठान्ने होइन। सबलाई एकनासले तिमी बराबर समान रूपले हेर, समान रूपले प्रेम गर, समान रूपमा मिलेर बस भनेर परमेश्वर पिताले बताउनु भएको छ। त्यसैले हामी चाहिँ त्यो कार्य सुन्ने मात्रै होइन कि गर्नु पर्यो हैन। जब हामी गर्छौँ त सचमा परमेश्वरले पुरा गर्नुहुन्छ और गरिसक्नुभयो। त्यस्तो महान परमेश्वरको सन्तान तपाईँ हामी हैन। त आजको सुन्दर दिन परमेश्वर हजुरले स्वर्गदूत खडा गरिसक्नुभयो, जुन ठाउँमा पुर्याउनु पर्ने त्यो ठाउँ पुर्याइसक्नुभयो पिता, हजुरलाई धन्यवाद। यो बोलेर निस्कने। फर्केर बेलुका साँझ हैन, साँझ पनि परमेश्वर पिता हजुरलाई धन्यवाद। आजको ड्युटी असल, आजको महिमा असल, आजको खेतीको काम असल पिता, आजको यात्रा असल पिता, हजुरलाई धन्यवाद हैन। त राति सुत्ने बेलामा नि प्रार्थना, धन्यवाद परमेश्वर पिता, आजको दिन हजुरको योजनामा हजुरको अगुवाईमा चलाउनु भयो परमेश्वर परमात्मा। हजुरको महिमासँगै, ड्युटीसँगै, व्यापार बिजनेससँगै, खेतीपातीसँगै, भेटसँगै हरेक कार्य हजुरले गर्नुभयो पिता, हजुरलाई धन्यवाद। हजुरको योजनामा हजुरको अगुवाईमा भयो पिता। अब आराम गर्नको लागि वीर विस्तार दिनुभएको छ, मिठो निद्रा दिनुहोस् परमेश्वर, स्वर्गदूतका साथ मिठो निद्रा दिइसक्नुभयो। बिहान जुन समय उठ्नुपर्ने त्यो समय उठाउनुहोस् पिता, र उठाइसक्नुभयो, हजुरलाई धन्यवाद। गुरु येशू मसीहको नाममा आमेन। पुरा भइसक्यो हैन। त यो कुराहरू बोल्नु पर्यो क्या, परमेश्वरसँगै प्रार्थना गर्नु पर्यो। अब यो प्रार्थना गर्ने व्यक्ति चाहिँ कहिले पनि अरूको कुभलो चिताउँदैन कि यो बोल्ने व्यक्ति चाहिँ, बुझ्नुभयो नि। तब यी कुराहरू हामी गर्दैनौँ भने त अनि मनमा अनेकौँ शङ्काहरू, कुरीतिहरू हैन, धेरै कुरा, धेरै शङ्का, धेरै डर, धेरै त्रास हैन, हरेक कुरा आउँछ कि। त त्यो सबै कुरा काट्नेवाला त को हुनुहुन्छ त? परमेश्वर। त्यो सबैको न्यायकर्ता को हुनुहुन्छ त? परमेश्वर है। धन्यवाद त परमेश्वर पिता हजुरलाई गुरु येशू मसीहको नाममा। आजलाई यो समयलाई यति नै। आजको शुक्रबारको दिन हैन सुखमय बितोस्। हरेकको जीवनमा, हरेकको घर परिवारमा परमेश्वरको अनगिन्ती अनुग्रह, आशिष, सुख, शान्ति, आनन्द, मेलमिलाप र प्रेम प्रकट परमेश्वरले गरिसक्नुभयो। व्यापारमा हुनुहुन्छ, बिजनेसमा हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ, परमेश्वरको महिमामा हुनुहुन्छ, हरेक कार्यमा परमेश्वरले आशिष वर्षाइसक्नुभयो। पढाइमा हुनुहुन्छ, जो इच्छा चाह छ परमेश्वरले अनगिन्ती पुरा गरिसक्नुभयो। धन्यवाद पिता। हजुरका सृष्टि, हजुरका छोराछोरीलाई हजुरले चुन्नुभएको, बनाउनु भएकालाई हजुरको इच्छा बमोजिमको आशिष दिइसक्नुभयो पिता, हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र हजुरहरू सम्पूर्णमा नमस्कार।